गदरियाको समरचौरमा माओवादीहरू भर्खरै लट्ठी लिए जनयुद्ध सुरु गर्दै थिए र दुई तीन थान भरुवा बन्दुकहरू थिए र त्यो भरुवा बन्दुक र लट्ठीबाट सुरु गरेको माओवादी युद्ध, जसलाई माओवादीले जनयुद्ध भन्यो, हामीले कतिपयले विद्रोह भन्यो, कतिपयले सशस्त्र सङ्घर्ष भन्यो, सरकारले आतङ्ककारी भन्यो। त्यो युद्धको हामीले रिपोर्टिङ गरिरहँदा थुप्रै साथीहरू प्रताडित भए, मारिए, बेपत्ता भए, अङ्गभङ्ग भए, कतिपय पत्रिका बन्द भए, कतिपय पत्रकार साथीहरू विस्थापित भए, कतिपय साथीहरूमाथि आक्रमण भयो, मुस्किलले जोगिए। ती सबै अनुभव र अनुभूतिहरू हामीसँग छन्। ती अनुभव र अनुभूतिहरूको सङ्गालो हो यो द्वन्द्व पत्रकारिताको एक दशक। अब कतिपय साथीहरूले भन्नुहुन्छ यो अलिकति ढिलो भयो कि, यो समय हरेक कुराको समय हुँदो रहेछ, समय नआइकन गुलाब पनि फुल्दैन भन्छन् भन्ने कवि डब्लु बी येट्सको एउटा भनाइ छ। र यो समय झन्डै झन्डै कति वर्ष भयो, 17-18 वर्ष पछि यो पुस्तक छापियो र धेरै कुराहरू मैले नोट गरेका थिएँ र कतिपय कुराहरू इमेलमा थियो, ती सबै कुराहरूलाई सङ्कलन गरेँ र थुप्रै योसँग सम्बन्धित थुप्रै विषयवस्तु छन्, ती विषयवस्तुसँग सम्बन्धित व्यक्तिहरूसित मैले भेटेँ, कुरा गरेँ, संवाद गरेँ, टाढा भएका मान्छेसँग टेलिफोनमा कुरा गरेँ। त्यसमध्ये एउटा आर्टिकल यो पुस्तक छापिनुभन्दा पहिले, प्रकाशन विमोचन हुनुभन्दा पहिले छापेको थियो अनलाइन खबरमा, देउबामाथिको त्यो आक्रमण। युद्ध विरामको समयमा शेरबहादुर देउवामाथिको आक्रमण गरेको धेरै साथीहरूलाई थाहा छ। त्यो एकदमै सनसनीपूर्ण पनि समाचार थियो हाम्रा लागि। तर त्यो त्यति पुरानो घटनासँग सम्बन्धित एक एक कुरा राख्नका लागि त्यो होइन। अब यद्यपि यो लेखमा, यो बुकमा सबै कुराहरू मैले धेरै ठाउँमा क्रस चेक, भेरिफाई, जस्टिफाई गर्न खोजेको छु र कतिपय नहोला पनि त्यो अर्को संस्करणमा मैले त्यसलाई करेक्सन पनि गर्दैछु। र त्यो शेरबहादुर देउवामाथि आक्रमणलाई लिएर मुख्य मान्छेहरूको खोजी सुरु गरेँ मैले। त्यो माओवादी कमान्डर जसले आक्रमण गरेको थियो त्यो कमान्डरसँग पनि मेरो कुरा हुनु भयो, जसले त्यो नेतृत्व गरेको थियो आक्रमणको, र उहाँसँगको कुराकानी पनि यो बुकमा छ। तपाईँले किन आक्रमण गर्नुभयो भनेर सोधे र शेरबहादुर देउवासँग को को हुनुहुन्थ्यो त त्यो गाडीमा, उहाँहरूको पनि सोधीखोजी गरे। र त्यो क्रममा रामजी कटुवाल जो त्यति बेला सही हुनुहुन्थ्यो, अनि एकजना प्रेमजी हुनुहुन्थ्यो अर्को, उहाँहरूसँग पनि कुरा गरेँ मैले, के भएको त र कसरी तपाईँले जोगाउनु भयो त। त्यसको घटनाको रामजी कटुवाल अहिले रिटायर भएर डिएसपीबाट रिटायर हुनु, त्यति बेला सही हुनुहुन्थ्यो, अहिले विराटनगर हुनुहुन्छ। र यसको आक्रमण गर्ने माओवादी कमान्डर रोल्पाको एकजना केसीजी हुनुहुन्छ जो काठमाडौँ हुनुहुन्छ, उहाँहरूलाई पनि मैले विमोचन समारोहमा बोलाउनु खोजेको थिएँ तर त्यो सहयोग मिल्न सकेन। नत्र तिनैजना आक्रमणमा पर्ने, आक्रमणबाट जोगाउने र आक्रमण गर्ने तिनैजनालाई एउटै थलोमा राखेर त्यो विमोचन गर्ने सोच पनि थियो, तर त्यो हुन सकेन र त्यो घटनाबाट सुरु भयो। र अर्को कुरा के हो भने हिजो हामी धनगढी बस्छौँ, सुदूरपश्चिममा थुप्रै साथीहरूले थुप्रै घटनाहरूको रिपोर्टिङ गर्नुभएको छ, दिलबाजी हुनुहुन्छ, यसमा हामी थुप्रै साथीहरूका नाम पनि छन् है, कतिपयको नाम छुट्या होला र अर्को बुकमा मैले ती नामहरू पनि राख्छु। दिलबाजी हामीहरू बागछेडाको घटनामा गएका थियौँ, त्यसको एकदमै मिहिन ढङ्गले मैले लेखा पनि छु जस्तो लाग्छ। यसमा छुटेको कुरा दिलबाजीहरू जो त्यो यात्रामा हामीसँग हुनुहुन्थ्यो होइन, त्यो कुरा उहाँहरूले पनि भनेपछि त्यो फिडब्याक मिलेपछि यसमा म त्यो कुरा पनि थप्छु। र मोहनजी हुनुहुन्छ, हामी खिमडी गएका थियौँ, खिमडीको आक्रमणपछि हामी पैदल गएका थियौँ। त्यसपछि अर्को एउटा घटना थियो, खिमडीमै अर्को सैन्य सेनाले हामीलाई लगेर गएको थियो, चारजना गएको थियौँ हामी त्यति बेला, कर्ण शाह, म, राजेश बागचन अनि मोहन बुढा। हामीले सैन्य क्याम्पमा 4 रात बिताएका थियौँ। त्यसपछि हाम्रो अर्को एउटा यो कृष्णबहादुर महरा र रामबहादुर थापा बादललाई भेट्ने एउटा लालसाले हामी कृष्णपुरको पहरिया पुगेका थियौँ, 4-5 जना साथीहरू। त्यो घटना पनि छ र थुप्रै घटनाहरू कतिपय हामीले रिपोर्टिङ गर्दै गर्दा ऊ भोजराजी आउनुहुन्छ, हामीले एउटा रिपोर्टिङ गऱ्यौँ, माओवादीले चन्दा उठाउँदै औषधि लिँदै भनेर ठ्याक्कै माओवादीहरू त्यो बेला फार्मेसीहरूमा आएर रहेछ र पुलिसले झन्डै धरपकड गराउनेलाई समातेको थियो, तर उनीहरू मुस्किलले जोगिए। पछि त्यो समाचारका कारण तिमीहरूको समाचारका कारण हामी अप्ठ्यारोमा पऱ्यौँ भनेर माओवादीले त्यति बेला हामीलाई थ्रेट पनि गर्यो। र बनबेडाको एउटा घटना पनि छ यसमा। बनबेडाको घटनामा हामीले रिपोर्टिङ गऱ्यौँ, सबैले भने माओवादीले हो, माओवादीले हो भन्ने कुरा लेखेपछि माओवादीले त्यति बेला हामीले धम्क्याए पनि।
र हाम्रो अफसेटमा पनि उनीहरूले फोन गरे, तिमीहरू अब त्यो अखबार छाप्यो भने धनगढी पोस्ट तिमीहरू पनि खैरियत छैन। र सुदूर सञ्चारमा हाम्रो थाहा पाउँदै हुनुहुन्छ, त्यहाँसम्म कल गर्न भए 21945 त्यहाँको नम्बर अहिले पनि मलाई याद छ कि तिमीहरूले पेपर छाप्यो भने तिमीहरू त्यहाँ आउँछन्, तिनीहरूलाई मेसेज दिने। त्यस्ता थुप्रै घटनाहरू। हेमन्तजी हुनुहुन्छ, अहिले हुनुहुन्न। हामी त्यो मैले सुरुमै भने यसमा पहिलो हुन त सिलसिलेवार मिलेको छैन, किनकि कुनै घटना 57को छ, कुनै 62को छ, कुनै 63को छ, कुनै 65को छ। र सबैभन्दा एकदमै साथीहरूले बिर्सनै नसकिने एउटा घटना छ जस्तो लाग्छ मलाई, लक्की चौधरी माथिको आक्रमण। लक्की चौधरीलाई एउटा रिपोर्टिङकै कारण होइन बेडा बाबा मन्दिरमा बोलाइयो, त्यहाँ उहाँलाई अपहरण गर्यो। अपहरण गरेको थाहा दिने हाम्रो वीरेन्द्र रावल अहिले हुनुहुन्न यहाँ, होइन। हामी त्यसपछि सबै पत्रकार साथीहरू एउटा 12-15 जना साथीहरू गयौँ, लक्कीजीलाई उद्धार गरेर लिएर आउँ। त्यसपछि जिल्ला प्रशासनमा हामी होइन सुरक्षाको माग गर्दै जाँदाखेरि हामीलाई त्यहीँ आक्रमण भयो, लक्की चौधरी त्यहीँ कुटिनु भयो। र त्यो राति हामी अब बाहिर भित्रै सुरक्षित छैनौँ भने बाहिर कसरी सुरक्षित हुन्छौँ, हामी आज प्रशासनभन्दा बाहिर जाँदैनौँ भनेर शिवराजजी हुनुहुन्छ, थुप्रै साथीहरू हामी रातभरि जिल्ला प्रशासन कार्यालयको सिडिओको कार्यकक्षमा धर्ना दियौँ हामीले। मलाई लाग्छ नेपाली पत्रकारितामा त्यति बेलाको समाजमा यो अहिलेसम्म पनि भएको छैन जस्तो लाग्छ। हामी 20-25 जना पत्रकार साथीहरू सबै प्रशासनमा बस्यौँ, रातभरि खाना पनि हामीले त्यहीँ खायौँ। भोलिपल्ट 2065 जेठ 14 गतेको घटना थियो त्यो। रातभरि धर्ना दियौँ, जेठ 15 गते बिहान उठ्यौँ, यो देशमा गणतन्त्र घोषणा हुँदै थियो। गणतन्त्र घोषणा हुँदै गर्दा हामी फेरि चौराहाबाट जुलुस लिएर प्रशासन गयौँ। प्रशासनभित्र गएपछि माओवादीले फेरि त्यहाँ मान्छेहरू जम्मा गरेर हाम्रा विरुद्ध, पत्रकार लक्की चौधरीका विरुद्ध त्यहाँ नाराबाजी सुरु गरे। नाराबाजी सुरु गरेर उनीहरू भित्र त्यो गेट तोडेर भित्र आउन खोज्ने क्रममा पुलिस र माओवादीका बिचमा झडप भयो। झडपका क्रममा 3 जनाको पुलिसले गोली चलाउँदा 3 जना घटनास्थलमा मृत्यु पनि भयो। धेरै साथीहरू त्यो दिन मारिन सक्थे, सिडिओ पनि मारिन सक्थ्यो त्यो दिन, एसपी पनि मारिन सक्थ्यो, किनकि त्यो हुलभित्र आएर होइन हामीमाथि अट्याक गरेको भए त्यहाँ कोही पनि जोगिनेवाला थिएन। तर हामी कोही पनि पत्रकार साथीहरूलाई केही भएन, तर दुर्भाग्यपूर्ण घटना भएको 3 जनाको मृत्यु भयो त्यहाँ हाम्रै आँखा अगाडि। र 4 दिन हामी कर्फ्यू गयौँ, हाम्रा पत्र पत्रिकाका अफिसहरू कार्यालयमा तोडफोड भयो, आगजनीको कोसिस भयो, कार्यालय खोजी खोजी जलाउने कोसिस पनि भयो, पेट्रोल लिएर मान्छेहरू कार्यालयसम्म पुगे, तर धन्न कुनै पनि कार्यालयमा क्षति भएन। र 4 दिन पत्रकार साथीहरू लुकेर बस्नु पर्यो। लक्की चौधरीलाई जहाँ भेटे त्यहाँ मार्छु भन्थे माओवादीले। र दीपकजी हुनुहुन्छ यहाँ हाम्रो त्यो घटनाको साक्षी पनि, धेरै पत्रकार साथीहरूलाई दीपकजीले सेल्टर पनि दिनुभयो। धेरै पत्रकार साथीहरू उहाँले होटल पार्किङ चलाउनुहुन्थ्यो, पार्किङ होटलमा धेरै साथीहरूले होइन 4-5 दिन हामी त्यहाँ बस्यौँ र त्यो घटनाको सेफ ल्यान्डिङ पनि पार्किङमै भयो, किनकि तेस्रो दिन पत्रकार महासङ्घ केन्द्रीय टोली आएर अनि माओवादीसँग वार्ता भएपछि, सहमति भएपछि चौथो दिनपछि मात्रै कर्फ्यू खुलेर पत्र पत्रिकाहरू 4 दिनसम्म बन्द पत्र पत्रिकाहरू निक्लिन थाले, प्रकाशन हुन थाले। र थुप्रै अनुभवहरू पत्रकार साथीहरूले भोगेका घटनाहरू, दिलबाजी हुनुहुन्छ, डोटीको मुडभराको घटना, उहाँ एउटा साक्षी पनि हुनुहुन्छ, उहाँले लामो रिपोर्टिङ पनि गर्नुभएको छ। यो पुस्तकमा हामीले हुन त यस्तो पुस्तकहरू अरू पनि निक्लेका छन् होला, तर एउटा पत्रकारका रूपमा आग्रह पूर्वाग्रह नराखिकन त्यति बेलाको समाजले भोगेको पीडा यो पुस्तकमा छ। यसमा पत्रकारका पीडा मात्रै छैन, पत्रकारले भोगेको घटना मात्रै छैन, देशभरि प्रेस उल्लङ्घनका घटना कति भए, कति पत्रकारहरू मारिए, कति पत्रकारहरू विस्थापित भए, कति पत्रकारहरू प्रताडित भए, ती घटनाहरू पनि छन्। यसमा 3वटा मेजर घटना धनगढीसँग जोडिएका घटनाहरू छन्। एउटा लक्की चौधरी माथिको घटना, आज लक्की चौधरी त्यो घटनापछि धनगढी नै छोड्नु पर्यो र अहिले काठमाडौँमा स्थापित हुनुभएको छ होइन। त्यो घटनासँग जोडिएर 6 जनाको मृत्यु भयो, 3 जनाको जिल्ला प्रशासन कार्यालयको प्राङ्गणमा हाम्रो आँखा अगाडि मृत्यु भयो। त्यो घटनालाई मैले आँखामा कैद त्यो आक्रमण भन्ने शीर्षक दिएको छु यसमा। र 3 जनाको गाउँमा आक्रमणबाट मृत्यु भयो। र थुप्रै पत्रकार साथीहरू जस्तै अर्जुन शाह हुनुहुन्छ यहाँ, बाजुरामा उहाँले भोगेको कथा, व्यथा, पीडा पनि छ धेरै। अनि यसमा एउटा मेरो कार्यपत्र पनि छ, साफमाको कार्यक्रममा 2061 माघ 19 पछि भएको धनगढीको एउटा रिजनल प्रोग्राम थियो, त्यसमा एउटा कार्यपत्र मैले प्रस्तुत गरेको थिएँ, माघ 19 पछिको पत्रकारिता जोखिमको पर्याय भनेर। जिल्लागत रूपमा 9वटै जिल्लाको त्यति बेलाको वस्तुस्थिति पनि यसमा मैले उल्लेख गरेको छु जिल्लागत रूपमा। र तिन चारवटा कुरा महत्त्वपूर्ण छ जस्तो लाग्छ। अहिले एकातिर मिडियालाई लिएर जसरी मान्छेले एकदमै गाली गर्ने, राजनीतिलाई लिएर एकदमै गाली गर्ने छ नि, हिजो मिडियाकर्मीले जुन योगदान पुर्याए त्यो बिर्सन मिल्दैन भन्ने लाग्छ। आज ती गाली गर्नेहरू पनि म देख्छु, मिडियालाई लिएर जुन खालको गाली आउँछ, तिनका बुवा या तिनका अभिभावकलाई पनि कुनै बेला मिडियाकर्मीले नै जोगाइदिएका थिए जो गाली गरिरहेका छन्। धेरै मान्छेहरू हामीले रिपोर्टिङ मात्रै गरेनौँ, यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, आफ्ना कुरा उहाँहरूले पनि राख्नुहोला। रिपोर्टिङ सँगसँगै हामीले माओवादी या सेनाले बेपत्ता पारेका, पक्राउ गरेका, नियन्त्रणमा लिएका मान्छेहरूका बारेमा तत्काल सोधीखोजी र रिपोर्टिङ गरेका कारण धेरै मान्छेको ज्यान जोगिएको छ। तिनलाई सेना र माओवादीले मारेको छैन र सेनाले नियन्त्रणमा लिएका थुप्रै पत्रकार साथीहरू हुन् या अरू सर्वसाधारण या माओवादी कार्यकर्ताहरू हुन्, तिमीहरूले पक्राउ गरेका मान्छे निरपराध मान्छे हुन्, निशस्त्र निरस्त्र मान्छे हुन्, मार्न पाउँदैनौ भनेर रिपोर्टिङ गरेका कारण थुप्रै मान्छेहरू जोगिएका छन्। धनगढीमै कमान सिंह धामी जसलाई सेनाले पक्राउ गर्यो, पत्रकार साथीहरू रिपोर्टिङ गर्नुभयो सबैले, उहाँ जोगिनु भयो। त्यस्तै पत्रकार नगेन्द्र उपाध्याय धनगढीबाट उहाँलाई सेती प्रादेशिक अस्पतालबाटै लगेर गए। पत्रकार साथीहरू सबैले खबरदारी गऱ्यौँ, रिपोर्टिङ गऱ्यौँ र उहाँ पनि छुट्नुभयो। पत्रकार साथी मात्रै होइन, अरू थुप्रै मान्छेहरू र माओवादीले अपहरण गरेका थुप्रै मान्छेहरू, प्रेमसिंह बोहरा जसलाई पछि माओवादीले हाम्रै जिम्मा लगाए र अपहरणमुक्त गरे, प्रयाग भट्ट हामीले बिपी नगरबाटै लिएर आयौँ, हाम्रै जिम्मामा उहाँहरूले दिनुभयो र थुप्रै मान्छेहरू त्यसरी जोगिएका छन्। एउटा दोस्रो चाहिँ निरपराध मान्छे, निर्दोष मान्छे अनाहकमा मारिएका जुन हामीले रिपोर्टिङ गऱ्यौँ, तिनका परिवारले न्याय पाएका छन्, तिनका परिवारले क्षतिपूर्ति पाएका छन् र त्यो घटनामा संलग्न व्यक्तिहरूलाई कारबाही या सजाय त नभएको होला, तर ती समाजमा शिर उठाएर हिँड्न सक्ने अवस्था अहिले पनि छैन। कहीँ न कहीँ गिल्टी फिल त होला नि त उनीहरूलाई कि मैले गरेको अपराध समाजले बिर्सेको छैन भन्ने। र त्यस्ता थुप्रै घटनाहरू मिडियाले जुन योगदान गर्यो त्यसलाई बिर्सन हुँदैन भन्ने पनि यो पुस्तकले दिन खोजेको सन्देश पनि हो। र त्यो समाजले भोगेको, त्यो समयले भोगेको कतिपय कुरा त बिर्सन पनि पर्छ। हामीले त्यो सम्झेर फेरि यसलाई खोतल्ने, उधिन्ने या फेरि त्यसलाई बल्झाउने यसको मनसाय पनि होइन। तर कम्तीमा यो एउटा इतिहास हो, यो एउटा दस्तावेज हो कि त्यो समय अहिले धेरै पत्रकार साथीहरू 65 पछि आउनुभएका धेरै साथीहरूलाई थाहा छैन कि त्यति बेलाको समाज या त्यति बेलाको पत्रकारले के भोगे। हामी त्यत्तिकै होइन, 25 वर्षदेखि हामी धेरै साथीहरू यहाँ सँगै छौँ, दिलबाजी हुनुहुन्छ, मिनजी हुनुहुन्छ, हिमालजी हुनुहुन्छ होइन। र धेरै घटनामा धर्म पाठक हाम्रो आदरणीय प्रदेशसभा सदस्य पनि हुनुहुन्छ, किनकि एउटा अधिकार कर्मीका रूपमा, एनजिओ कर्मीका रूपमा हामीसँग त्यो मुभमेन्टमा प्रेस स्वतन्त्रताको मुभमेन्ट होस् या अधिकारको मुभमेन्ट हो या जनआन्दोलनको मुभमेन्ट हो, ती सबैमा हामी सँगै छौँ। हामी विभिन्न पेसा र भूमिकामा भए पनि लोकतन्त्रका लागि, गणतन्त्रका लागि, मानव अधिकारका लागि, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि हामी सबै एक ठाउँमा छौँ। र यसमा एउटा कहिले मिल्ला न्याय भन्ने शीर्षक छ 19 नम्बरमा। त्यो 19 नम्बरमा भएको यो आर्टिकलमा देशका विभिन्न भागमा ठुलो सङ्ख्यामा सेना र माओवादीद्वारा अनाहकमा मारिएका मान्छेहरूको फेहरिस्त छ, डेट छ, सङ्ख्या छ, कसले मार्यो भन्ने पनि छ कतिपय ठाउँमा। त्यति बेला जसको आइडेन्टिफाई भएको छ, त्यो मैले भने होइन, फेरि त्यो त्यति बेलाको सरकारले भने हो, त्यति बेलाको मानवाधिकार आयोगले भने हो, इन्सेकले भने हो र थुप्रै अभिलेखहरू त्यस्ता अभिलेखहरूलाई मैले त्यहाँ यसको स्रोत पनि उल्लेख गरेको छु। र हामीले गरेका थुप्रै रिपोर्टिङहरू यो पुस्तकमा कतिपय मेरा निजी अनुभव जस्तो देखिन्छ, तर यी सबैका अनुभव, यी सबैका अनुभूति हुन्। हामीले कति काम गऱ्यौँ त्यसले अर्थ राख्छ जस्तो लाग्छ। धनगढीमा बसेर हिँड्दा बोधमा बाँच्नुपर्ने जरुरी नै छैन। बाजुरामा बसेर अर्जुन राजाले मजाको रिपोर्टिङ गर्नुभयो, निकै रिपोर्टिङ गर्नुभयो, जोखिम मोलेर रिपोर्टिङ गर्नुभयो र उहाँलाई थुप्रै पटक थ्रेट पनि गरे, उहाँले जिल्ला छोड्नु भएन त्यसका बावजुद पनि होइन। धेरै साथीहरूको अनुभव अनुभूतिहरू अब कतिपय मैले भोगेका कुरा त मैले राख्न सक्छु, तर धेरै साथीहरूले भोगेका कुरा त मैले राख्न सक्दैन, मैले होइन महसुस गर्न सक्छु कि यस्तो भयो होला भन्ने। मलाई लाग्छ यो पुस्तकले धेरै पत्रकार साथीहरूलाई आफ्नो निजी अनुभव लेख्न मद्दत पुर्याउँछ जस्तो लाग्छ, त्यसलाई प्रेरित गर्छ जस्तो पनि लाग्छ। र यो किताब मैले लेखिरहँदा अरू धेरै पत्रकार साथीहरूलाई म पनि लेखु लेखु भन्ने हुटुटी चाहिँ जागेको होला। यो हुटुटी जगाउने पुस्तक पनि हो फेरि, हो किन यो कथा सबैको कथा हो।
यसमा मैले धेरै युद्धको रिपोर्टिङको अनुभव छ। हामी मसुरिया धेरै साथीहरूसँगै गएका छौँ। मसुरियाको पनखेतको लडाइँमा, शङ्करपुरको लडाइँमा, त्यसपछि लम्कीको लडाइँपछि हामी बिहानै त्यहाँ पुगेका थियौँ। चिसापानीको लडाइँमा, होइन, पण्डोलको लडाइँमा, पण्डोलका दुईटा लडाइँ भयो, तीनवटा घटनामा हामी गयौँ। देशभरिका पत्रकारहरू त्यहाँ पुगे। अछामको लडाइँपछि हामी राजेन्द्रनाथ र म, राजेन्द्रनाथ कर्णजी र म हामी अछाम पुगेका थियौँ। त्यहाँ कृष्णपुरको पहरियामा त्यहाँ सर्वसाधारणहरूलाई मारेको थियो, अपहरण गरेको थियो, त्यहाँ हामी लगत्तै पुगेका थियौँ। त्यसमा 35 जना मान्छेलाई सेनाले नियन्त्रणमा पनि लिएर गएको थियो। पछि पत्रकार साथीहरूले ती निर्दोष मान्छे हुन्, जनअभियानका नाममा लिएका मान्छेहरू, तिनलाई छोड्न पर्छ भनेर प्रेसर गरेपछि ती 35 जना पनि छुटे। र त्यस्तो थुप्रै पत्रकार साथीहरूले समयमा रिपोर्टिङ गरिदिएका कारण धेरै मान्छेको ज्यान जोगिएको छ।